फेरि सुरु भयो बाम एकताको खेल। शक्ति निर्माण गर्ने प्रचण्डको योजनामा तुषारापात। शर्मा, भूषाल र चन्द एकै ठाउँमा, के भन्छिन् बिद्या भण्डारी? नेपाली वामपन्थी ध्रुवीकरण गर्न नयाँ प्रयोग गर्ने भन्दै तीन कम्युनिस्ट पार्टीका तीन वरिष्ठ नेताहरूले सहकार्य थालेका छन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा, नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल र नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव साझा मञ्च मार्फत सहकार्य सुरु भएको छ। नेपाल वाम आन्दोलनको भविष्यप्रति प्रश्न उठ्न थालेको भन्दै तीन नेता आफ्नो पार्टीको सीमा रेखाभित्रै रहेर बहसको थालनी गरिरहेका छन्। माओवादी धारका साझा संगठन शहीद बेपत्ता स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा उनीहरूले वर्तमान राजनैतिक सङ्कट र निकासमा अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। यो सशस्त्र द्वन्द्वमा मृत्यु भएका र बेपत्ताको स्मृतिमा गठन भएको माओवादीहरूको साझा संस्था हो। एमाले माओवादी केन्द्र एकीकृत समाजवादीका मूल नेतृत्व परम्परागत विचार, कार्यशैली र संरचनामा नचलेको भन्दै तीन नेताले नयाँ प्रयोग गर्ने भन्दै बहस सुरु गरेका छन्। पहिलो पुस्ताका नेता एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबाट वामपन्थी आन्दोलनमा नयाँ ध्रुवीकरण कठिन भएको दावी उनीहरूको छ। तीन नेताहरूबीच पटक पटक भएको अनौपचारिक छलफलमा वाम आन्दोलनको साझा मञ्च बनाउने समझदारी भएको छ। यही समझदारी अनुसार साउन 6 मा पुष्पलाल स्मृति दिवसदेखि एउटै मञ्चमा बहस थालिएको छ। नेपालका कम्युनिस्ट पार्टीहरूले पटक पटक राज्य सञ्चालन गरे पनि राजनैतिक विचार र सिद्धान्त अनुकूल काम गर्न नसकेको निष्कर्ष निकाल्दै शर्मा, भूषाल र चन्दले नयाँ विचारसहित सहकार्य थालेका छन्। एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी मूल नेतृत्व राज्य सञ्चालनमा परीक्षण भइसकेकाले वाम आन्दोलनमा नयाँ प्रयोग हुन नसके आम मानिसमा झन निराशा बढ्ने उनीहरूको ठम्याइ छ। तीन नेताको यो सहकार्य तत्काल पार्टी एकता गर्ने तहसम्म नभए पनि एउटै मञ्चबाट वाम आन्दोलनको समीक्षा गर्ने रहेको छ। समाजको आधार तयार गर्न जडसूत्रवादी र दक्षिणपन्थी विचारबाट सम्भव नभएकाले अबको वाम आन्दोलन आधारभूत वर्ग केन्द्रित मुद्दामा केन्द्रित गर्ने तयारी उनीहरूको छ। एमाले, माओवादी र एकीकृत समाजवादीको अध्यक्षको नेतृत्वको सरकारले गरेको कामको समीक्षा गर्दा आधारभूत भन्दा माथिल्लो वर्गलाई सेवा गरेको, राजनैतिक भ्रष्टीकरण भएको, आम मानिसमा निराशा फैलिएकाले वाम आन्दोलनको नयाँ प्रयोगको थालनी गरिएको उनीहरूले बताएका छन्। समाजवादीका महासचिव घनश्याम भूषालले वाम आन्दोलन छिन्न भिन्न भएको सन्दर्भमा साझा जमिनको खोजी गर्न बहस सुरु गरेको बताए। वाम आन्दोलन के का लागि भन्ने प्रश्न खरो रूपमा उठिरहेका बेला खुल्ला मञ्चबाट बहस सुरु गरेको उनको भनाइ छ। यता माओवादी उपमहासचिव जनार्दन शर्माले तीन नेताको जमघट आफू सम्बन्धित पार्टी विरुद्ध नभएको र विशुद्ध वामपन्थी आन्दोलनलाई गति दिन भएको बताएका छन्। नेकपाका नेता असल छेत्रीले तीन नेताबीच भएको बहस विमर्शले वाम ध्रुवीकरणलाई मद्दत पुग्ने बताएका छन्। कम्युनिस्ट आन्दोलनलाई दीर्घकालीन रूपमा अघि बढाउन बहस विमर्श सुरु भएको हो। पछिल्लो समय माओवादी उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीप्रति प्रश्न उठाएका छन्। पुसको अन्तिम साता भएको केन्द्रीय समिति बैठकदेखि नै उनले दाहालको कार्यशैलीप्रति प्रश्न उठाउँदै नेतृत्व हस्तान्तरणको माग गर्दै आएका छन्। गत साउन 6 मा स्कुल अफ मार्क्सिजमले आयोजना गरेको पुष्पलाल स्मृति दिवसमा वर्तमान राजनैतिक र कम्युनिस्ट आन्दोलन शीर्षकमा तीन नेताले कम्युनिस्ट पार्टीका मूल नेतृत्वबाट वाम आन्दोलन सफल हुन नसक्ने निष्कर्ष निकाले। कार्यक्रममा शर्माले हाल नेतृत्वले कम्युनिस्ट आन्दोलन अघि बढाउन नसकेको बताएका थिए। नेकपा महासचिव समेत रहेका चन्दले पनि यही कार्यक्रममा पहिलो पुस्ताका नेताको योगदानको सम्मान गरी कम्युनिस्ट ध्रुवीकरण आवश्यक रहेको बताएका थिए। अन्तर्क्रियामा शर्माले कम्युनिस्ट पार्टीमा आन्तरिक लोकतन्त्र कमजोर भएको, एमालेका तत्कालीन अध्यक्ष मनमोहन अधिकारी बाहेक अरू नेतृत्व आर्थिक रूपमा पारदर्शी नभएको आरोप पनि लगाए। साउन तेस्रो साताको स्थायी समितिले उनलाई सार्वजनिक रूपमै अभिव्यक्ति नदिन सचेत पनि गरायो। त्यही स्थायी समितिले चन्दले नेतृत्व गरेको नेकपासँग पार्टी एकता गर्ने निर्णय पनि अघि बढायो। 10 वर्षे सशस्त्र युद्धमा सहयोद्धा बनेका चन्द र माओवादी महासचिव शर्माबीच पछिल्लो समय हिमचिम मात्रै बढेको छैन, सहकार्यका लागि गोरेटो कोर्ने बाटोमा लागेका छन्। त्यही अभियानमा एकीकृत समाजवादीका महासचिव भूषाल पनि जोडिएका छन्। युवाको नेतृत्वमा कम्युनिस्ट आन्दोलन अघि बढाउने यो बहस सुरु गरेको उनीहरूको भनाइ छ। तीन नेताले खुल्ला मञ्च मार्फत बहस अभियान देशव्यापी बनाउने तयारी गरेका छन्। बिहिबार बुटोलको एक होटलमा हुने कार्यक्रमको व्यवस्थापनको जिम्मा नेकपाले लिएको छ। अन्तर्क्रियामा सहभागी हुन वामपन्थी बुद्धिजीवी र समर्थकलाई निमन्त्रणा गरिएको छ।
राष्ट्रपतिहरू दुनियाँमा त्यस्ता धेरै उदाहरणहरू छन् जो राष्ट्रपति भएपछि प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री भएपछि फेरि राष्ट्रपति भएका छन्। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रको अनुभवको कुरा गर्ने हो भने राष्ट्रपति महानगरपालिकाको नगरपालिकाका मेयर भएका उदाहरण पनि विश्वमा धेरै छन्। हाम्रो संविधानले, ऐनले, कानुनले कसैले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउनु भनेको पनि छैन, कुनै पार्टी राजनीतिमा नआउनु भनेको पनि छैन। त्यसकारण यो खालि कुतर्क मात्रै हो। विद्याजी जो अहिले चाहिँ सक्रिय राजनीतिमा आउन चाहनु भएको छ, त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा नवीकरण भएको हो भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ। चीन भ्रमण ओलीकै सहमतिले भएको हो। भोलि गएर अध्यक्ष बनाउने कुरा पनि उहाँहरूको बिचमा पहिला चलेको हो, तर पछि चीन भ्रमण आएपछि सायद के के भयो उहाँहरूको त्यहाँ त म जान चाहन्न। अहिले देशको राजनीतिक परिस्थितिको सापेक्षमा र अन्तर्राष्ट्रिय परिस्थितिको सापेक्षमा धेरै राम्रो संविधान बनेको हो, तर कार्यान्वयन जसरी हुनुपर्थ्यो त्यसमा चाहिँ समस्या देखिएकै हो। किनकि एउटा पक्ष यो संविधान अनुसारको ऐन कानुन बनाउने कुरामा नै अरुचि देखायो। खास गरी अहिलेको गठबन्धनवाला जो पार्टीहरू छन् उनीहरू सुरुदेखि नै संविधानको मर्म र भावना अनुसार ऐन बनाउन नै अरुचि देखाइसकेपछि कार्यान्वयनमा समस्या भयो। भनेको पार्टीको स्वार्थ, पार्टीको लाइन, पार्टीको विधि, पार्टीको पद्धति र लिडरसिपभन्दा बाहिर सार्वजनिक रूपमा वा चाहिँ आन्तरिक रूपमा पनि स्वार्थमा केन्द्रित भएर मिटिङहरू गर्नु पार्टीका विरुद्ध, त्यसलाई स्वार्थ समूह भनिएको हो। प्रभाकरले नपत्याएर यो पार्टी आन्दोलन, यो इतिहास रोकिँदैन। यो कुरा हाम्रो स्थायी समितिको बैठकले प्रश्न पारेको छ। तपाईँहरू यसलाई चर्काउने ढङ्गले प्रश्न गर्न जरुरी पनि छैन। हामी आउने पदाधिकारीको बैठकमा यो विषयमा उहाँले के भनेको त्यो बारे पनि हामी फेरि समीक्षा गर्छौँ। छिमेकीहरूसँग भारतमा जाँदा पनि, चीन जाँदा पनि यो समस्या समाधान नगरिकन हाम्रो छिमेकीसँगको सम्बन्ध सुमधुर हुन सक्दैन भनेर तपाईँहरूले सायद चाहिँ म पछिल्लो पटक प्रधानमन्त्रीको रूपमा भारत जाँदा भारतीय प्रधानमन्त्री मोदीजी र मैले प्रेस ब्रिफिङमा सिमानाको विषय चर्चा भएको र प्रधानमन्त्री मोदीजीले पनि अब यो सिमानाको समस्या जो बाँकी छ त्यसलाई संवादद्वारा हल गरिन्छ भनेर प्रतिबद्धता व्यक्त गरेको पहिलो पटक हो।